सभामुख देवराज घिमिरेले नेता परिवर्तन गर्ने नभई जनताको सोचमा परिवर्तन हुन जरुरी रहेको बताएका छन्। शनिबार सिंहदरबारमा पूर्व सांसद मञ्चले आयोजना गरेको कार्यक्रममा उनले नेपाली जनतामा यथार्थ बुझ्ने काम कम भइरहेको भन्दै सोचमा परिवर्तन हुन जरुरी रहेको बताएका हुन्। उनले कसैले बनाएको एउटा धारणालाई सही र गलत नछुट्याई अघि बढ्ने परिपाटी विकसित भइरहेकोमा चिन्ता व्यक्त गरे।
सन्दर्भ कहाँ मिल्छ भने व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन भने व्यापक रूपबाट छ, आम जनतैमा छ, आम रूपबाटै छ। हामीले यसलाई मसिनो विश्लेषण गऱ्यौँ भने आम रूपबाट छ। अहिले समयमा त्यता हामी नजाउँ, तर यथार्थ अब त्यस्तो हो कि होइन त? यथार्थ त्यस्तो होइन। यथार्थलाई बुझ्ने, बुझाउने, त्यसलाई लिएर अगाडि बढ्ने यो मानसिकता कम भएर गइरहेको छ। त्यसको मतलब हो जनताको सोच परिवर्तन गर्नुपर्ने भएको छ।
सभामुख घिमिरेले देशमा बढिरहेको प्रणाली विरुद्धको अभियानलाई जनताले निगरानीका साथ हेर्नुपर्ने र सजगताका साथ व्यवहार गर्नुपर्ने स्पष्ट पारे। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सरकार र प्रतिपक्षबीच न्यूनतम बुझाइको जरुरी रहेको बताए। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फैलाएको अनावश्यक भ्रम राजावादीहरूका लागि सहयोगी बनेको टिप्पणी गरे।
बोल्ने अनि राजा यो सब खतम भयो, केही पनि विकास निर्माण भएन। आज गाउँ गाउँमा पुल बनेको छ। प्राकृतिक प्रकोपका कारणले जति क्षति हाम्रो देशभित्र भइरहेछ, सायद दुनियाँको कुनै देशमा यति क्षति हुँदैन। हाम्रो भौगोलिक बनावट नै यस्तो छ।
मन्त्री चौरसियाले लोकतन्त्रको विरुद्धमा उठ्ने आवाजलाई सबै मिलेर आफ्नो तहबाट जवाफ दिनुपर्ने बताए। पूर्व सभामुख तारानाथ राणाभाटले नेपालका राजनीतिक दलहरूले कार्यकर्ताहरू आफ्ना झोले मात्रै बनुन् भन्ने परम्परावादी र सामन्ती सोच त्याग्नुपर्ने बताए।
कार्यकर्ता आफ्ना झोले मात्रै बनुन् भन्ने जुन परम्परावादी सामन्ती सोच हाम्रा पार्टीहरूमा छ, अहिले पनि छ, दुःखका साथ भन्नुपर्छ। म पनि त्यही पार्टीको ज्यादै जिम्मेवार तहमा बसेर सेवा गरेको मान्छे छु। त्यसैले हामी यो पुरानो शैलीलाई, त्यसलाई एउटै शब्दमा भन्दा सामन्ती शैली, त्यो शैलीलाई चटक्क छोडेर यथार्थमा समतावादी प्रजातन्त्रवादी सोचबाट हामीले प्राथमिकताका प्रश्नहरूलाई रोजेर।
पूर्व सभामुख राणाभाटले दलहरूले आफ्ना कार्यकर्ताहरूलाई नेपालको नागरिक, नेपालको नेता, नेपालको कार्यकर्ताको हैसियतबाट प्रस्तुत हुने परम्परा र संस्कृति सिकाउन जरुरी रहेको स्पष्ट पारे। उनले नेपालका राजनीतिक दलहरू मुलुक र जनताप्रति भन्दा विदेशी शक्ति र उनीहरूको ऋणसँग बढी झुकेको आरोप लगाउँदै त्यसलाई मेटाउन सक्नुपर्ने जिकिर गरे।